हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन् र नेप्से पनि विश्वासको मत प्राप्त गरेपछि दौडिन सक्छ, एकदम धमाकादार तरिकाले दौडिन सक्छ। सायद 100 अङ्कै वृद्धि हुन सक्छ र सुरुको आवरमा चाहिँ घट्न पनि सक्छ नेप्से। तर तपाईहरु तत्कालै आत्तिहाल्नु पर्ने स्थिति चाहिँ देखिँदैन। हामीले हेऱ्यो भने नेप्से चाहिँ सिधै ठाडै बढेको छ, 90 डिग्री बनाएर बढेको छ र यस्तो अवस्थामा अलिकति खस्यो भने जसरी बढेको थियो त्यसरी चाहिँ खस्नेछ। तर अहिलेको सिनारियो हेऱ्यो भने मार्केट तत्कालै झर्नेवाला चाहिँ छैन। किन भन्दाखेरि उनले विश्वासको मत प्राप्त गर्छन् र अगाडि बढ्छन्। त्यस्तै नेप्से पनि एकछिन तल झरेर फेरि माथि यसरी दौडिदिन्छ कि तपाईहरु हेरेको हेरै हुन सक्नुहुन्छ। आइतबारको लागि मैले चारवटा कम्पनीलाई सिलेक्ट गरेको छु। त्यो तपाईहरुले पनि हेरेर आफ्नो विचार गरेर अध्ययन गरेर तपाईहरुले किन्न पनि सक्नुहुन्छ। तर यो भिडियोको आधारमा नकिन्नुहोला, अध्ययन गरेर मात्र किन्नुहोला। आउनुहोस् ती कम्पनीहरू कुन कुन हुन् त्यसको बारेमा चाहिँ चर्चा गरौँ। सुरुमा सिआइटीलाई लिएको छु, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ। यो 2022को लेभलमा छ र यहाँबाट इन्डिकेटरबाट हेऱ्यो भने यो चाहिँ ठिकठाक देखिन्छ हैन। अहिले इन्डिकेटर लगाइराख्नुपर्ने जरुरत त छैन, तर पनि हामी किन्दैछौँ भने त्यो कम्पनीको बारेमा थाहा चाहिँ पाइराख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। मैले तिनवटा इन्डिकेटरहरू लगाएको छु र तिनैवटाबाट एकदमै सकारात्मक नतिजा चाहिँ देख्न सकिन्छ। र यसरी 22बाट हामीले हेऱ्यौँ भने यहाँबाट यसरी सिआइटीलाई हेऱ्यौँ भने पनि सिआइटी यो लाइनबाट चाहिँ माथि गएको छ। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ। यो लेभलबाट चाहिँ माथि जाँदैछ भनेपछि यसको टार्गेट चाहिँ अलिकति ठुलै हुन्छ हैन। कम्तीमा पनि 2200, 2132को लेभलमा चाहिँ हामी यसलाई राख्न सक्छौँ। माथिको टार्गेट भनेको, यसको टार्गेट भनेको 2100को लेभलमा चाहिँ राख्न सक्छौँ। यसलाई अलिकति घटाएर हेरौँ, यसले एउटा राम्रो टार्गेट चाहिँ एचिभ गरिदिन सक्छ। कम्तीमा पनि 2100को लेभलमा यसले कारोबार गरिदिन सक्छ। पहिलो कारोबार चाहिँ तपाईहरुको पहिलो टार्गेट चाहिँ यो 2100 ल यो लेभलमा चाहिँ 2100 पहिलाको यो लेभलमा चाहिँ यो स्टक चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो हेर्नुहोला, तपाईहरुले पनि यो लेभलमा चाहिँ हेर्नुहोला, यहाँबाट माथि जाने सम्भावना चाहिँ ज्यादा छ र पहिलो टार्गेट चाहिँ 2138को चाहिँ राख्नुहोला, यसैको आसपास राखेर कारोबार गर्नुहोला। त्यस्तै आज दोस्रो कम्पनीको रूपमा मैले अर्को कम्पनी एनएमबिएमएफ मैले सिलेक्ट गरेको छु। यो भनेको एनएमबी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड रहेको छ। यो पनि माथि छ हैन। अब यो यसरी चुज गर्नुको कारण चाहिँ के होला भन्नु पनि सक्नुहुन्छ हैन। यसले एउटा ट्रेन्ड लाइनलाई चाहिँ राम्रोसँग फलो गरेको छ। हामीले यहाँबाट हेऱ्यो भने प्यारलल च्यानल बनाएर हेऱ्यो भने यसरी यसले एउटा राम्रो ब्रेकआउट दिन लागेको छ। यसरी हेऱ्यो भने यो एउटा च्यानलबाट चाहिँ बाहिर निक्लिन लागेको छ र राम्रो अवस्थामा चाहिँ छ। यो माथिल्लो अप ट्रेन्डमा छ, बिचको लाइनलाई फलो गरेर माथि जानेछ। यदि यहाँबाट माथि गयो भने यो पनि माथि जान सक्ने, 1000को आसपासमा चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। यसरी हेऱ्यो भने यो कम्तीमा पनि 950को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा छ हैन। टेक्निकल रूपमा त सबै स्टकहरू माथि चाहिँ छ हैन, राम्रै छ। यसरी यो बढ्यो भने यहाँबाट माथि गयो भने 950को आसपास चाहिँ तपाईहरुले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसको आसपास चाहिँ तपाईहरुले टार्गेट राखेर हेर्न सक्नुहुन्छ। 950को आसपास यहाँ चाहिँ टार्गेट राखेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी यो लेभलमा चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। यदि यो लेभलबाट निक्लियो भने बजार यो लेभलबाट माथि निक्लियो भने, यहाँबाट निक्लिएर गयो भने बजारले यो लेभललाई चाहिँ यसरी यहाँबाट निक्लिएर जाने सम्भावना चाहिँ ज्यादा छ।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो लेभलबाट यसरी बजार निक्लिएर माथि गयो भने अलिकति माथि जाने चान्स चाहिँ ज्यादा छ। यसरी हेऱ्यो भने अलिकति माथि आउने सम्भावना चाहिँ ज्यादा छ र तपाईँहरूलाई पनि अध्ययन गर्नुपर्छ। अब तेस्रो कम्पनीको रूपमा चाहिँ मैले चिरपरिचित कम्पनी चाहिँ राखेको छु, FMDBL छ, First Micro Finance Development Limited छ। यो कम्पनी पनि अहिले ब्रेकआउट दिइसकेको छ होइन, अलिकति माथि चाहिँ गइसकेको छ र यो माथि बढ्ने अब हामी टेक्निकल रूपमा त सबै स्टकहरू चाहिँ बाई लेभलको रूपमा चाहिँ छ। बोलिङ्गर ब्यान्ड माथि चाहिँ छ, सुपर ट्रेन्ड हरियो चाहिँ छ, बाई सिग्नलै दिएको छ, म्याग्डी पनि बाई सिग्नल दिएको छ। अब रह्यो कुरा टार्गेटको, रह्यो टार्गेटको कुरा हेर्दाखेरि अब टार्गेट चाहिँ तपाईँहरूले मैले FMDBL भनेको थिएँ, टार्गेट चाहिँ कति राख्ने भन्ने कुरा हुनसक्छ। यो लेभलबाट बजार निक्लिसकेको छ, यो लेभलबाट बजार निक्लियो भनेपछि कम्तीमा पनि टार्गेट भनेको तपाईँले 820 को लेभलतिर तपाईँहरूले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसलाई सानो गरेर हेऱ्यो भने तपाईँहरूले 820 को लेभलमा करिब 820 को लेभलमा ल अलि माथि चाहिँ राख्नुहोस् होइन, ठिकै छ। हेरी यो लेभलमा ल यो लेभलमा 820 भनेको 739, ल यो 820, ल यो लेभलमा चाहिँ तपाईँहरूले यसरी टार्गेट राख्नुभयो भने यो लेभलबाट बजार चाहिँ निक्लेर माथि जान सक्ने सम्भावना, यहाँबाट त ब्रेकआउट दिइसकेको छ हामीले यसरी हेऱ्यो भने यो लेभलबाट अब बजार बढेर जाँदाखेरि यसरी माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा चाहिँ मैले देखेको छु। यो लेभललाई चाहिँ पार गर्न सक्ने क्षमता चाहिँ यी कम्पनीहरूमा देखेको छु। यो कम्पनीले पनि यो लेभललाई चाहिँ यो टार्गेटलाई चाहिँ एचिभ गर्न सक्छ। त्यो भएर यो चाहिँ फर्स्ट टार्गेटको रूपमा, टार्गेट वानको रूपमा चाहिँ तपाईँहरूले राख्नुभयो भने एकदमै बेटर हुन्छ र यो लेभलमा गएर प्रोफिट पनि बुक गर्न सक्नुहुन्छ। त्यस्तै आज म अर्को कम्पनीको रूपमा चाहिँ अलिकति यो कम्पनी NMLBBL छ, निरुद्धे मिरमिरे लघु वित्तीय संस्थान छ। सायद यो कम्पनीको बारेमा चाहिँ अलिकति डिटेलमै चर्चा गर्नुपर्छ। यो कुनै कम्पनीसँग चाहिँ मर्ज भएर फेरि कारोबार हुन आएको हुनसक्छ। यसमा चाहिँ क्यान्डलहरू एकदमै थोरै थोरै देखिन्छ। यो यहाँबाट हेऱ्यो भने हामीले यहाँ चाहिँ हाइलो सिरिज लगायो भने यहाँ चाहिँ हाइलोको सिरिज फेरि यसमा आएन। यहाँबाट चाहिँ हामीले हाइलोको सिरिज लगाउँदाखेरि यसरी यहाँबाट चाहिँ यो एरियामा चाहिँ डाउन देखिन्छ, यो एरियामा चाहिँ डाउन देखिन्छ भने यो एरियामा चाहिँ अप देखिन्छ। यसरी हामीले अप देख्न सकिन्छ। र यो कम्पनी पनि सामान्य रूपमा चाहिँ माइक्रो फाइनेन्स हो र सस्तो लेभलमा रहेको हुँदाखेरि यो आउन सक्ने सम्भावना चाहिँ मैले ज्यादा देखेको छु। तपाईँले हेर्नुभयो भने ल यो कम्पनी हेर्नुभयो भने यो कम्पनीमा चाहिँ यहाँबाट यो लेभलबाट बाई देखाएको छ। यो लेभलबाट बाई देखाएको हुँदाखेरि तपाईँहरूले किन्न चाहिँ सक्नुहुन्छ होइन। अब यसको टार्गेट चाहिँ कति राख्ने भन्ने कुरा हुनसक्छ। तपाईँहरूले टार्गेट चाहिँ यो 789 को लेभलमा रहेछ भनेपछि टार्गेट तपाईँहरूले कति राख्नुहोस् भन्दा यो कम्पनीको लागि 900 करिब 800 900को लेभलमा चाहिँ राख्नु होला। यसलाई अहिले तत्कालै ठुलो टार्गेट चाहिँ नराख्नु होला। यो चाहिँ कम्तीमा पनि 900 को लेभलतिर जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। एउटा सपोर्ट 790 को रूपमा चाहिँ सपोर्ट राख्नु होला। त्यस पश्चात चाहिँ यो लेभलमा गएर प्रोफिट बुक गर्नुहोला। यो लेभलमा चाहिँ प्रोफिट बुक गर्नुभयो भने राम्रो हुनसक्छ। यसलाई चाहिँ यो क्यान्डललाई चाहिँ यो क्यान्डलको टपलाई चाहिँ तपाईँले यही लेभललाई चाहिँ यसरी यो लेभललाई चाहिँ 790 को लेभललाई तपाईँले सपोर्ट राख्नुहोस् र यसरी यो लेभलमा चाहिँ बजार चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभलमा यसरी यो लेभलमा गएपछि एउटा करेक्सन चाहिँ आउन सक्छ र माथि गएर चाहिँ कुनै पनि कम्पनीहरू नकिन्नु होला होइन। माथि टुप्पोमा गएर कम्पनीहरूमा हामी इन्ट्री हुँदाखेरि हामीलाई घाटा हुने सम्भावना चाहिँ ज्यादा छ। हामीले अहिले बजार तत्कालै माथि जान्छ, बुलको सिनारियो आयो भन्छौँ। अब तपाईँहरूले कति मिडियाहरूमा बेबी बुल भन्ने सुन्नुहुन्छ, कतिमा चाहिँ सुपर बुल भन्नुहुन्छ। अब यो बजार चाहिँ ठाडै बढेको छ र ठाडै बढेको बजारमा चाहिँ अलिकति प्रवेश चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि लामो समयदेखि एउटा ट्रेन्ड 1800 देखि 2200 को ट्रेन्डलाई चाहिँ ब्रेक गरेर माथि गएको छ र यो क्रममा चाहिँ नेप्से चाहिँ ठुल्ठुलो अङ्कले बढ्न पनि सक्छ। यो हुँदाखेरि अलिकति ट्रेडरहरू हाबी हुन्छ हाम्रो बजारमा। बजार चाहिँ राम्रो छ, एकदमै अध्ययन गरेर लगानी गरेर मात्र किन्नु होला भनेर भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुन्छ।